नेपाली चर्च।
आराधनाको समय हो अनि स्तुति प्रभुलाई चढाउने समय हो। अनि हामीलाई थाहा छ, अनि यो समयमा चाहिँ हामीहरू प्रवेश गर्नुभन्दा अगाडि चाहिँ हाम्रो हृदयलाई चाहिँ शुद्ध राख्नु पर्ने हुन्छ। आराधनामा प्रवेश गर्ने कुरा चाहिँ एकदमै पवित्र कुरा हो है। अनि प्रभुले चाहिँ हामीलाई भन्नुभएको छ, तिमीहरू चाहिँ आफ्नो हृदय चाहिँ शुद्ध पारेर चाहिँ अब हात उचाल्दै जीवनमा चाहिँ प्रवेश गर भनेर हामीलाई चाहिँ दाउदको भजनले पनि हामीलाई सिकाउँदछ। अनि आराधना चाहिँ प्रभुसँग सिधा सिधा हामी चाहिँ बातचित गर्ने समय हो, अनि उहाँको उपस्थिति महसुस गर्ने समय, उहाँलाई महिमा दिने समय हो। अनि आराधनाको मुख्य अर्थ हामी चाहिँ परमेश्वरसँग चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ महिमा दिने समय हो। आज उहाँले चाहिँ हामीलाई चाहिँ आफ्नो मोल तिरेर चाहिँ हामीलाई संसारबाट चाहिँ छुटकारा दिनुभएको छ है। आराधनाको केन्द्र चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यसैले हाम्रो प्रभुलाई चाहिँ हामी महिमा दिनेछौँ। अनि यो आराधनाको समयमा प्रवेश गर्नु अघि फिलिप्पीको पुस्तकमा हामीले हेर्नेछौँ। फिलिप्पी 2 को 5 देखि 11 सम्म हामी हेर्नेछौँ। सबैजना सँगै मिलेर पढ्नेछौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। साँच्चै नै हाम्रा आज प्रभु येशू ख्रीष्टलाई चाहिँ यति उच्च पार्नुभएको छ परमेश्वरले, त्यो नाउँ दिनुभएको छ, त्यो नाउँभन्दा अरू उच्च नाउँै केही छैन। र यहाँ वचनले हामीलाई सिधा सिधा भन्दछ कि स्वर्गमा कि पृथ्वीमाथि वा पृथ्वी मुनि है, हरेक प्राणीले चाहिँ उहाँको नाउँमा घुँडा टेक्नु पर्दछ। हरेक जिब्रोले चाहिँ परमेश्वर पिताको महिमाको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रभु भनी स्वीकार गर्नु पर्दछ भनेर चाहिँ हामीलाई यहाँ जीवित वचनले भन्दछ। अनि वचन त स्वयं परमेश्वर हुनुहुन्छ, अनि उहाँले नै हामीलाई यो कुराहरू भन्नुहुँदछ। अनि साँच्चै उहाँको महिमा कति अपरम्पार छ है। अनि उहाँ करुणामय प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि यसरी हामीलाई यो समयहरू दिनुहुने उनी प्रभुलाई चाहिँ हामीहरू महिमा दिनेछौँ। हामी आफ्नो स्थानमा उठ्नेछौँ अनि उनी प्रभुलाई चाहिँ महिमा दिन हामीहरू हाम्रो हातहरू उचाल्नेछौँ अनि उहाँै थुमालाई हामी महिमा अनि प्रशंसा दिनेछौँ। अनि किनकि हाम्रो महान परमेश्वर, जीवित परमेश्वर उहाँ नै हुनुहुन्छ, सार्वभौमिकताको परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो परमेश्वर कोही पनि हुनुहुँदैन। अनि चढाउनेछौँ उनी प्रभुलाई जो सर्वशक्तिमान प्रभु हुनुहुन्छ। हो प्रभु येशू, हामी भजन 545 गाउँदै उनी प्रभुलाई महिमा प्रशंसा दिनेछौँ। हामीहरू हात उचाल्दै ताली बजाउँदै उनी प्रभुलाई महिमा दिनेछौँ, उहाँको उपस्थितिहरू थाहा गर्नेछौँ। ओ हालेलुया, हालेलुया, हालेलुया। हामी उचालो महिमित थुमालाई, हामी उचालो जीवित येशूलाई। फेरि भनेको छु, हामी उचालो महिमित थुमालाई, हामी उचालो जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा, हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी।
हालेलुया, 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 हालेलुया। ओ हाम्रो सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। ओ महिमाको स्तुति हुँदछ। ओ परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गर्दछु। हे परमेश्वर परमप्रभु, मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ। मेरो गढ, हे परमप्रभु, आफ्नो सामर्थ्यमा तपाईँ उच्च हुनुहोस्। हामी तपाईँका पराक्रमको भजन स्तुति गर्नेछौँ, किनकि परमप्रभुको वचन ठिक छ र सत्य छन्। ओ उहाँका सबै काम विश्वसनीयतामा हुन्छन्। ओ परमप्रभु, तपाईँ धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ। उहाँको अचुक कृपाले पृथ्वी अनि भरिपूर्ण भएको छ। ओ परमप्रभु, तपाईँलाई महिमा, महिमा, प्रशंसा अनि जय जयकार भएको। परमेश्वर हाम्रो सर्वशक्तिमान हुनुहुन्छ, हाम्रो शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर हुने हाम्रो सहायता हुनुहुन्छ। हे सबै जाति हो, ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर, परमेश्वरको प्रशंसा गाऊ, स्तुति गाऊ, हाम्रो राजाको प्रशंसा गाऊ, किनभने सारा पृथ्वीका राजा परमेश्वर हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाऊ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। ओ प्रभु येशू, तपाईँलाई महिमा प्रशंसा, तपाईँलाई प्रशंसा भएको होस् प्रभु। ओ प्रभु येशू, महिमा प्रशंसा भएको होस्। तपाईँ जस्तो कोही छैन। ओ प्रभु येशू, तपाईँ जस्तो कोही छैन। आज तपाईँले हामीलाई नयाँ जीवन दिनुको निम्ति, अनन्त जीवन दिनुको निम्ति आफ्नो प्रभु प्राण तपाईँले क्रुसमा अर्पण भयो। ओ प्रभु, तपाईँलाई महिमा भएको होस्, तपाईँलाई जय जयकार भएको होस्। ओ प्रभु, तपाईँ होचिनुभयो। ओ प्रभु येशू, हामीलाई धार्मिकतामा ठहराउनुको निम्ति तपाईँ होचिनुभयो। प्रभु, अब तपाईँ होचिनु होइन, अब हामी होचिनु पर्दछ अनि तपाईँ चाहिँ बढ्नु पर्दछ, तपाईँ चाहिँ उच्च हुनु पर्दछ, तपाईँ उचालिनु पर्दछ। ओ प्रभु येशू, महिमाका राजा, तपाईँलाई प्रशंसा भएको होस्। अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनु। अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनु। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना।
येशू तपाईँ उचालिनु, अब म घट्दछु। येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनु, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। हालेलुया। हे परमेश्वर, तपाईँको स्वर्गभन्दा पनि उच्च हुनुहोस्। तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्, किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले प्रभु आकाशै छुन्छ। ओ प्रभु येशू, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ। यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछ। ओ प्रभु, हाम्रो ओठहरूले जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछ। तपाईँको नाउँमा हाम्रो हातहरू उचाल्नेछौँ। हाम्रो सहायता हुने प्रभु तपाईँ हुनुहुन्छ। यसकारण हामी तपाईँको पखेटा मुनि, तपाईँको छायामुनि आनन्दले गाउँछौँ, किनकि विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हालेलुया, हालेलुया। हामी दुर्बल हुनाले ख्रीष्ट प्रभु हाम्रो निम्ति ठिक समयमा मर्नुभयो, ताकि हामीले नयाँ जीवन प्राप्त गर्न सकौँ भनेर। हो प्रभु येशू, तपाईँ उचालिनुहोस्। हो प्रभु, तपाईँ उचालिनुहोस् कि स्वर्गमाथि, पृथ्वीमाथि र पृथ्वी मुनि सास हुने हरेक प्राणीले तपाईँको नाउँलाई उचाल्नु पर्दछ अनि हरेक जिब्रोले तपाईँको नाउँमा प्रभु प्रशंसा गर्नुपर्छ, तपाईँको नाउँमा घुँडा टेक्नु पर्दछ प्रभु येशू। ओ आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू।
सक्छौँ प्रभु। हामीसँग केही नै छैन प्रभु, तपाईँलाई त्यो चढाउन योग्यको प्रभु। हामी योग्यका थिएनौँ प्रभु, तर तपाईँले हामीलाई योग्यको बनाउनु भएको छ प्रभु। हामीसँग तपाईँलाई दिने केही नै छैन प्रभु, तर तपाईँलाई हामी यो हृदयको अन्तस्करणदेखि तपाईँलाई धन्यवाद चढाउँदछौँ, हाम्रो आराधनाहरू चढाउँदछौँ, हाम्रो स्तुतिहरू चढाउँदछौँ, किनकि तपाईँ आराधनाको योग्यका परमेश्वर हुनुहुन्छ, स्तुतिका योग्यका परमेश्वर हुनुहुन्छ, महिमाका अनि जय जयकारका योग्य प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। हाम्रो सारा हृदयले तपाईँको महिमा गर्दछ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो अन्तस्करण, परमप्रभुको प्रशंसा गर। ओ तपाईँलाई महिमा महिमा भएको होस् प्रभु, तपाईँलाई स्वर्गमा महिमा भएको होस्। ओ परमेश्वर, हाम्रो दिन प्रभु, हाम्रो निम्ति, हाम्रो प्रेम विषयमा प्रभु तपाईँले देखाउनु भएको छ कि हामी साँच्चै साँच्चै हामी पापी छँदै प्रभु तपाईँ प्रभु क्रुसमा मर्नुभयो। निश्चय नै प्रभु तपाईँले हाम्रो त्यो पापहरू, हाम्रो निर्बलताहरू भोग्नुभयो प्रभु, हाम्रो दुःखहरू भोग्नुभयो प्रभु। तापनि हामीले प्रभु तपाईँलाई परमेश्वरबाट हिर्काएका ठान्यौँ, कुटिएका ठान्यौँ, पिटिएका ठान्यौँ प्रभु। तर त प्रभु तपाईँले हामीलाई आफ्नो अपराधहरूको निम्ति, हाम्रो अपराधहरूको निम्ति तपाईँ छेडिनु भयो प्रभु। हामीमा पर्ने दण्डहरू तपाईँमाथि पर्यो प्रभु। अनि आज तपाईँले प्रभु हामीलाई प्रभु त्यो अनन्तको जीवनमा तपाईँले डराउनु भयो प्रभु। हामीमा शान्ति ल्याउने प्रभु दण्ड तपाईँमा परेको छ प्रभु। अनि तपाईँको कोर्राको चोटहरूले प्रभु हामीहरू आज निको भएको छौँ। ओ प्रभु येशू, तपाईँलाई नै महिमा भएको होस्, किनकि तपाईँ हाम्रो उद्धारक हुनुहुन्छ, हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, हाम्रो मुक्तिदाता तपाईँ हुनुहुन्छ। अल्फा अनि ओमेगा, सुरु र अन्त्य, आदि र अनादि तपाईँ नै हुनुहुन्छ। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई स्वर्गमा स्तुति भएको होस्। ओ प्रभु येशू, साँच्चै नै तपाईँलाई महिमा अनि प्रशंसा भएको होस्। ओ प्रभु येशू, तपाईँलाई महिमा अनि प्रशंसा, जय जयकार जय जयकार भएको होस्। साँच्चै प्रभु, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति अगम्य हुनुहुन्छ। तपाईँको प्रेम सागरभन्दा गहिरो छ, पर्वतहरूभन्दा पनि उच्च उच्च छ। ओ प्रभु, तपाईँलाई महिमा भएको होस्। हाम्रो जीवनको रोटी, हाम्रो जीवनको ज्योति अनि हाम्रो निम्ति प्रशस्तताको जीवन लिएर तपाईँ आज संसारमा आउनुभयो। अनि प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो। अनि प्रभु साँच्चै हाम्रो निम्ति ठाउँ तयार पार्न हुन प्रभु तपाईँ आज पुनरुत्थान हुनुभएको छ। प्रभु साँच्चै नै हाम्रो निम्ति तपाईँले त्यो जुन ठाउँहरू तयार पार्नु हुँदैछ, त्यसको योग्यको हामीलाई बनाउनु हुँदैछ। हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। साँच्चै नै प्रभु, हामीले तपाईँलाई दिन केही सक्दैनौँ, सम्पूर्ण कुराहरू तपाईँले नै हामीलाई दिनुभएको छ। अनि प्रभु हामीले तपाईँलाई दिन सक्छौँ केही आराधना, स्तुति। तपाईँ आराधनामा, स्तुतिमा राज गर्नुभएको होस्। हालेलुया, हालेलुया। तपाईँलाई महिमा, प्रशंसा, जय जयकार भएको होस्। सर्वोच्चमा विराजमान परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाममा हामीले जति आराधनाहरू, स्तुतिहरू प्रभु हामीले जानी नजानी चढाएका छौँ, तपाईँको वेदीमा प्रभु धन्यवादको भेटी स्वरूप हामीले चढाएका छौँ। प्रभु तपाईँको वेदीमा राखेका छौँ। अनि त्यस वेदीले हाम्रो सम्पूर्ण आराधना, प्रार्थना, यो हाम्रो क्रन्दनहरू, बिलौनाहरूलाई प्रभु शुद्ध पारिसक्नु भएको छ। अनि हाम्रो एक एक प्रार्थनामा तपाईँले कान लगाउनु भएको छ, हामी विश्वास गर्दछौँ। अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ कि आज तपाईँले हामीलाई यो असल समय अनि मौकाहरू दिनुभएको छ। कतिजनाले यो मौकाहरूको लालसा गरेका थिए प्रभु, तर यो समय मौकाहरू पाउन सकेनन्। तर आज तपाईँले हामीलाई त्यो मौका दिनुभयो, हामी तपाईँलाई धन्यको भन्दछौँ। हामीलाई त्यो मौका दिनुभयो, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। ओ परमप्रभु परमेश्वर प्रभु येशू, तपाईँलाई महिमा, प्रशंसा, जय जयकार भएको होस्। अनि हाम्रो यो आराधनाहरू, प्रार्थनाहरू स्वर्गमा सुनधूप झैँ, मुर्रा झैँ भएको हामी विश्वास गर्दछौँ। अनि साँच्चै प्रभु तपाईँले नै प्रभु हाम्रो आराधना अनि प्रार्थनाको जवाब दिइसक्नु भएको छ अनि हामी विश्वास गर्दछौँ। हामीहरू आज हर्षित छौँ अनि आनन्दित छौँ कि तपाईँलाई हामीले यो आराधनाहरू, प्रार्थनाहरू चढाउन सकेका छौँ, तपाईँको चरणमा हामीले राख्न सकेका छौँ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि यो प्रार्थनाहरू, क्रन्दनहरू चढाउने एक एक ओठ गला जिब्रोलाई प्रभु तपाईँले आशिषले भरिसक्नु भएको छ। अनि पवित्र आत्माको भरपुरीमा तपाईँले राखिसक्नु भएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। ओ प्रभु येशू, तपाईँलाई धन्यवाद अनि महिमा।
प्रशंसा, जय जयकार भएको होस्। अनि प्रभु, यो समय तपाईँलाई धन्यवाद चढाउँदै सम्पूर्ण आराधनाका भागहरू प्रभु तपाईँका हातमा राख्दछौँ। अनि प्रभु, एक एकलाई तपाईँले आशिष गर्नुभएको होस्। अनि आत्मिकी उन्नतिमा, प्रगतिमा प्रभु तपाईँले नै डोराउनु भएको होस्। अनि भनिकन यो सम्पूर्ण बिन्ती प्रार्थना तपाईँ परमेश्वरको चरणमा राख्दछौँ। अनि आशिष र अनुग्रहमा डोराउनु भएको होस् भनिकन बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन, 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 आमेन। हुन्छ, हामी एउटा आफ्नो स्थानमा बस्न सक्नेछौँ। साँच्चै नै प्रभुलाई महिमा अनि प्रशंसा भएको छ।